अब मैले काहीँ पनि मुख देखाएर हिँड्न सक्ने अवस्था छैन। त्यो जुन अभिव्यक्ति छ उहाँले मेरो बदनाम गर्नुभएको छ, मेरो जुन हुन्छ नि यो बच्चालाई नि मारिदिन्छु म, यो दुइटै बच्चा मारिदिन्छु, म पनि मारिदिन्छु, जब कि त्यसको नाममा लेखेर सुसाइड गर्न म तयार छु। अब ठाउँमा मेरो भाइरल भइरहेको छ, युट्युबमा दिएको छैन।
बहिनी, तपाईँ मेरो भाइ टीका लगाउने चेली, तपाईँ
फर्किनुहोस् न हेलो
म सुसाइड गर्छु दाइ, मेरो जिन्दगीको चरित्र हत्या गरेर पैसा लिएर पाउँछ, मेरो इज्जत फिर्ता दियोस्, म तयार छु।
ती भान्जा भान्जी जस्तो, तपाईँ यो कायरता हुन्छ त।
हेरेर भन्नुहोस् न।
म त्यो केटीको कारणबाट आत्महत्या गर्दैछु म, किनकि मलाई मार्ने प्रयास गरिरहेको छ, घरमै पनि आएर मार्ने प्रयास भएको छ।
होइन, शोकको बेला गीता पढ्दैन। होइन, त्यो नगरौँ बहिनी, त्यो नगरौँ,
यो कुरा मिडिया साथीहरूले मजाले देखिसक्नु भएको छ।
त्यस्तो नगरौँ। तपाईँ धैर्य धारण गर्नुहोस्, म सहमति गराउँछु।
उहाँ मेरो कोठामा एक्लै आउनुभएको कुरा पनि थाहा छ तपाईँलाई।
छायाजी र तपाईँको बिचमा सहमति हुन्छ,
एकदम लाइभ आज आत्मलोचना गरेन भने दाइ यही गेटमा यही बसेर म झुन्डेर बच्चा मारिन रहेछु भने मलाई भनिदिनु दाइ।
त्यसो नगर्नुहोस् प्लिज,
अनि हेमा चाहिँ हजुरले आत्महत्या
त्यस्तो नगर्नु न।
होइन हेमाजी, कहाँ त्यस्तो
गरेर।
मेरो जिन्दगी मेरो चरित्र हत्या गरेको फिर्ता ल्याओस् त, मेरो इज्जत
भन्नुभएको? तपाईँ जस्तो स्ट्रङ लेडीले।
होइन, त्यसो नभन्नु।
पैसामा किनेर पाउँछ।
पुण्य गौतम दाई तपाईँको पक्षमा छ सबै। केही भनिदिनुहोस् हेमाजी।
के का लागि आउनुभयो?
आत्मा आलोचना गराउन आएको थियो, जुन कुरा हिजो सहमति भएको थियो त्यो कुराको चाहिँ उल्लङ्घन गरेर चाहिँ छाया राणाज्यूले चाहिँ म विरुद्ध जसरी नराम्रो तरिकाले बोल्नु भएको थियो त्यसको क्षमा याचना गरेर मिडियामा सामु चाहिँ सार्वजनिक रूपमा उहाँले माफी माग्ने भनेर सहमति भएको थियो, त्यसलाई चाहिँ उहाँले इन्कार गरेर चाहिँ हिँडिदिनु भयो। जुन कुरा कागज गरिसकेपछि दुई शब्द राखिदिने र माफी मगाइसकेपछि चाहिँ एकअर्कामा दोषारोपण नगर्ने भन्ने कुरा शर्त भएको थियो, उहाँले त्यो गर्नु भएन। त्यसकारण म आत्मआलोचना गराउन आएको यो कुरा।
अब म पुण्य गौतम चाहिँ यहाँ हिजो सहमतिको फड्के किनाराको साक्षी साथीहरूलाई म अभिवादन गर्न चाहन्छु र यहाँ इन्सपेक्टर साहबले बोलाउनु भयो, आज सहमति कार्यान्वयन हुन्छ। त्यो सहमति कार्यान्वयन के भने सम्झौताको जुन मसी आजसम्म सुकेको छैन त्यो अनुसार मलाई विश्वास भरोसा छ।
म चाहिँ गाह्रो भयो, माथि जान्छु ल बच्चा हत्या।
आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको पात्रभन्दा पनि खतरनाक कुनै मान्छेले चलखेल गर्न पाउँदैन। यहाँ मुद्दा मामिलाको पनि कुरा आएको छ, पुण्य गौतमलाई केस ठोक्ने रे। ठिक छ, यदि सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, सहमतिको पक्षमा दुईवटा चेली मिलुन् भनेर पहल गर्दाखेरि पुण्य गौतमको हातमा हतकडी लाग्छ भने यो अफिसमा साक्षी राखेर म भन्न चाहन्छु, त्यस्ता हतकडी लागिरहोस्, कोही बात छैन। तर म सहमति गराउँछु, हामी गराउँछौँ। यहाँको एसपी साहबले पनि प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। सारा प्रशासनिक निकायका मान्छेहरूले छायाजी र उहाँको बिचमा सहमति हुन्छ, हुनुपर्छ भन्नुभएको छ। म सिटामोलको चक्की खाएर खाई नखाई मेरो भान्जी जस्तो, भान्जा जस्ता, ती तामाका मुना जस्ता कलिला डानी बाबुहरू बोकेर मेरो भाइ टिका लगाउने बहिनी जस्तो हेमाजीलाई यो प्रहरी परिसरमा ल्याउने मेरो इच्छा होइन। हिजै यो केस टुङ्गिसकेको थियो, रफादफा भइसकेको थियो। फड्के किनाराको साक्षी भएर ल्याप्चे लगाएर आएका छौँ। साथीहरू वेट गर्नुहोला, केही छिनपछि सकारात्मक परिणामको लागि चार्ज पनि राम्रोसँग गर्नुहोस्, चिया खाँदै बस्नुहोस्। यहाँहरू पनि भोकभोकै हुनुहुन्छ। तपाईँहरूलाई मिडिया होइन, युट्युबे भनेर अपमान गर्ने विरुद्ध पुण्य गौतम पनि लड्नेछ। सारा मिडियाका साथी, मेन स्ट्रिम मिडियाका साथीलाई म सम्मान गर्छु र तपाईँहरूले चार्ज पनि राम्रोसँग राख्नुहोस्, मेमोरी कार्ड पनि फुल नहोस्। एकछिनपछि ताजा ताजा तातो तातो सहमति पत्रको हस्ताक्षर सहितको शुभ समाचार सुन्न पाउनुहुनेछ। अब हुँदै भएन, मेरो पहल खेरै गयो भने त भिरबाट लड्ने गाईलाई राम राम भन्न सकौँला, काँध थाप्न सकिँदैन, तर अन्तिम अवस्थासम्म पहल पुण्य गौतमले जारी राख्नेछ। नमस्कार, अभिवादन। हस्, thank you so much. साथीहरू नमस्कार, म पुण्य गौतम। आज हेमाजीले मलाई के भन्नुभयो भने मैले पनि उहाँलाई सम्हाल्न सक्ने स्थिति आएन। अचानक उहाँले अत्यन्तै विक्षिप्त भएर बडो खतरनाक घोषणा गर्न थाल्नुभयो। साथीहरू तपाईँ पनि सम्झाइ बुझाइ गरिदिनु होला उहाँको के कुरा हो। एकछिनपछि म सम्बन्धित सरकारवाला निकायलाई फोनमा पनि कुरा गर्छु र तपाईँको के कुरा हो भन्नुहोस्, तपाईँ किन यसरी अत्तालिनु भयो?
भन्नुहोस् त,
अब जुन छाया राणा मगरले जुन मेरो एकदम चरित्र हत्या हुने गरी, मेरो बेइज्जत हुने गरी, बदनाम हुने गरी, इज्जतैमाथि अब मैले काहीँ पनि मुख देखाएर हिँड्न सक्ने अवस्था छैन।
यता फर्केर भन्नुहोस् न तपाईँले। हो, यता
त्यो जुन अभिव्यक्ति छ उहाँले मेरो बदनाम गर्नुभएको छ, मेरो जुन हुन्छ नि यो बच्चालाई नि मारिदिन्छु म, यो दुइटै बच्चा मारिदिन्छु, म पनि मारिदिन्छु, जब कि त्यसको नाममा लेखेर सुसाइड गर्न म तयार छु। अब म किनकि अब गएर यहाँबाट सिधै गएर म सुसाइड गर्छु, किनकि मैले विश्वासको भरमा त्यसलाई मैले मिडियाको सामु सार्वजनिक रूपमा
बहिनी त्यसो नभन्नुहोस्,
तपाईँले यहाँबाट आइजिपीलाई एकचोटि फोन गर्नुहोस् न, के हो यो भनेर।
आत्मआलोचना गर्छु भनिसकेपछि मैले उसलाई माफी मिडियाको सामु म
तपाईँ नरुनुहोस्,
आइजिपी सरलाई एकचोटि फोन गर्नु न।
सुसाइड गर्छु।
तपाईँलाई त्यस्तो कुरा नगरौँ।
त्यसको कारणले गर्दा मेरो लाखौँ भ्युवर्स भएको छ, मेरो बदनाम सारा दुनियाँ ठाउँमा मेरो भाइरल भइरहेको छ, युट्युबमा
बहिनी तपाईँ मेरो भाइ टिका लगाउने चेली,
फर्किनुहोस् न।
दिएको छैन।
हेलो
तपाईँ ती भान्जा भान्जी जस्तो।
म सुसाइड गर्छु दाइ, मेरो जिन्दगीको चरित्र हत्या गरेर पैसा।
पाउँछ, मेरो इज्जत फिर्ता दियोस्, म तयार छु।
तपाईँ यो कायरता हुन्छ, तपाईँ बाँच्नुपर्छ, बाँचेर केही गर्नुपर्छ। तपाईँ एकैछिन उता बस्दिनु होला कृपया। यहाँ एकदम क्रिटिकल कन्डिसन।
मेरो इज्जत पैसामा किनेर पाउँछ भने म तयार
तपाईँ के भन्दै हुनुहुन्थ्यो मित्र?
तपाईँ यहाँको डिआइजी साहबलाई चाहिँ फोन गर्नु नि त, यस्तो भइरहेको छ यहाँको अवस्था भनेर।
छु, म सुसाइड गर्न तयार छु। त्यसको नाममा म छाया राणा मगर लेखेर म सुसाइड गर्न तयार छु दाइ। यो बच्चा म 3 जनालाई मारिदिन्छु, जबकि उसले मेरो अभिव्यक्ति नराम्रो देख्छ, त्यसमाथि मेरै कोठामा आएर एट्याक भएको त यो लाइभ देख्ने मान्छेहरू पनि छ होइन।
तपाईँले मिडियामा हेरेर भन्नुहोस् न, मिडियामा हेरेर भन्नुहोस् न हो।
म त्यो केटीको कारणबाट आत्महत्या गर्दैछु म, किनकि मलाई मार्ने प्रयास गरिएको छ, घरमै पनि आएर मार्ने प्रयास भएको छ।
होइन, शोकको बेला गीता पढ्दैन। होइन, त्यो नगरौँ बहिनी, त्यो नगरौँ,
यो कुरा मिडिया साथीहरूले मजाले देखिसक्नु भएको छ।
त्यस्तो नगरौँ। तपाईँ धैर्य धारण गर्नुहोस्, म सहमति गराउँछु।
उहाँ मेरो कोठामा एक्लै आउनुभएको कुरा पनि थाहा छ तपाईँलाई, एकदम लाइभ देख्नु भएको नि मान्छे पनि छ।
छायाजी र तपाईँको बिचमा सहमति हुन्छ, त्यो सहमति कार्यान्वयन हुन्छ। जुन
सिसी क्यामेरा फुटेज हेर्नुहोस्, त्यो केटी मेरो कोठामा एक्लै आएको छ छैन भन्ने कुरा म तपाईँलाई प्रुभ गरेर छाड्छु।
पुण्य गौतमले पनि
म मरेर गएँ पनि होइन, म त्यसको कारणले मर्दैछु।
होइन, त्यसो नभन्नुहोस् कृपया। साथीहरू सम्झाइदिनु होला उहाँलाई पनि, मिडियाका साथीहरू
मेरो भाइरल भएको छ 7 लाखभन्दा बेसी युट्युबमा भाइरल भएको छ मेरो चरित्र हत्या इज्जत।
सम्झाइदिनु होला उहाँलाई, सम्झाइ बुझाइ गर्नु होला।
मैले यो बाटो कसरी लिएँ, मान्छेको सामुन्ने कसरी मुख देखाउने हो? मेरो चरित्र बदनाम गर्ने हिसाबले मेरो भाइरल भएको छ।
अब यस्तो स्थिति आएको छ, यो सम्हाली नसक्नु। छायाजी, म तपाईँलाई 10 औँला जोडेर बिन्ती गर्छु, कृपया ज्यान बचाइदिनुहोस्। एउटा चेली या तपाईँ आएर आत्मालोचना गर्छु भन्ने कुरो भित्र गर्नुभयो, बाहिर त्यो सहमति भएको भनिदिनुहोस्, यहाँ ज्यान बाँच्छ।
मेरो त्यसको कारणले हामी 3 जनाको ज्यान लिने प्रयास भएको छ। त्यसको कारणले आज हामी मर्नु पर्दैछ। म त्यसको नाम लेखेर सार्वजनिक गरेर मर्छु।
म तपाईँलाई भन्न चाहन्छु, म पनि भावविह्वल भएको छु साथी हो। तपाईँहरूले भन्नुभयो आइजी साहबलाई फोन भनेर, कृपया म गर्न सक्दिनँ, के गर्न जायज हुन्छ?
होइन दाइ, गर्नुपर्छ। म मर्दैछु भनेर थाहा दिनु पर्यो नि त।
होइन,
त्यसले मलाई मार्न त आएको थियो नि त, एट्याक गरेको।
अब किनभने मैले एसपी साहबसँग कुराकानी गरेको छु, के त्यतिले पुगेन?
उसले गल्ती रिग्रेट गरेर आएर मलाई माफी मागेर मिडिया सामु सार्वजनिक मिडिया मार्फतै मैले आत्मआलोचना गर्छु भनेर बोल्छु भनेर उसले सहमति गरेको थिएँ।
के मैले गर्नुपर्ने हो त?
यो
हो, गर्नु
खै त उसले उल्लङ्घन
गर्नु
फोन गर्नु न त एकचोटि, के
गर्यो नि त त्यो कुराको।
होइन, यो अलिकति अस्वाभाविक हुन्छ, फेरि फोन अनुमति लिएर
रहेछ त, सत्य तथ्य आउँछ।
तेरिका भएन कि यो यार।
गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँहरू बाध्य बनाउनुहुन्छ भने एउटा
अलि पछाडि राख्नु न सर।
होइन, उहाँलाई जानकारी गराउनुहोस् न तपाईँले।
चेलीको ज्यान बचाउन यदि पुण्य
चेली होइन, यो दुई बच्चालाई पनि मारिरहेछ, मर्न बाध्य बनाइदिएछ।
ब्लक भयो क्या यार।
गौतम आफू जेल जान पनि तयार छ र कसैको जीवन रक्षाको निम्ति म जुनसुकै सजाय भोग्छु। ल ठिक छ, तपाईँहरूले भन्नुभयो, म आइजी साहबलाई अन the spot यहाँबाट कुराकानी गर्छु। यस बेला म पुण्य गौतम आइजी, नेपाल प्रहरीका आइजी सर्वेन्द्र खनालज्यूसँग टेलिफोनमा कुराकानी गर्दैछु। यो उठ्छ उठ्दैन थाहा छैन, मैले फोन हाने उहाँलाई, किनभने एउटा व्यक्तिको ज्यान बचाउनको लागि त्याग गर्नुपर्छ। म छायाजीको पनि जीवन बचोस्, उहाँको पनि जीवन बचोस्, दुवैको भलो होस् भन्ने चाहन्छु। फोन गइरहेको छ, घन्टी गइरहेको छ।
तपाईँले थाहा दिनुहोस् मिडियाकै अगाडि हामीले कुरा गर्न तयार भइरहेको छौँ भनेर।
नेपाल प्रहरीका आइजी सर्वेन्द्र खनालज्यूलाई अहिले फोन गइरहेको छ।
मिडियाकै अगाडि फोन गरेको भन्नुभयो।
हजुर हजुर, अब व्यस्त हुनुहुन्छ होला, मिटिङ होला, अब उहाँको व्यस्तता तपाईँहरूलाई थाहा छँदैछ। लागेन, म फेरि एकचोटि कोसिस गरेर हेरौँ कि।
गरौँ गरौँ, एकचोटि फेरि रिडायल गरौँ त।
हजुर, अब कल ब्याक पनि हुनसक्छ, कहिलेकाहीँ मुखमा सरस्वती बसेको बेला भनाइ लागु पनि हुनसक्छ।
लाउड स्पिकर गरौँ, लाउड स्पिकर,
अब उहाँले
लाउड स्पिकर गर्नु त।
लाउड स्पिकर।
हजुर गरेको छु। अब फोनको घन्टी गएको छ। अब पुण्य गौतम उहाँको त्यो उसमा सेभै छ नाम, त्यसकारण उहाँले व्यक्तिगत रूपमा पनि मलाई रेस्पोन्स गर्नुहुन्छ, मलाई थाहा छ। यो त सामाजिक मुद्दा हो, यो सामाजिक इस्यु, एउटा चेलीको ज्यान बचाउने सवाल छ। त्यसकारणले गर्दाखेरि पुण्य गौतमले यो जोखिम पनि मोलेको छ। माफ गर्नुहोला भनेर यो मोबाइलले पनि भन्यो, मैले पनि यहाँहरूलाई माफ मागेँ। बहिनी तपाईँ कृपया धैर्य धारण गर्नुहोस्, म 10 औँला जोडेर भन्छु, तपाईँको जीवन अमूल्य छ। यी लालावाला मेरा भान्जा भान्जी जस्ता छन्, तपाईँ मेरो बहिनी भाइटिका लगाउने बहिनी जस्तो हुनुहुन्छ। मेरो वचन राखिदिनुहोस्, कृपया धैर्यता राख्नुहोस्। तपाईँले जीवनमा हार्ने थाक्ने होइन। आर्थर कानन डायलको विश्वप्रसिद्ध उपन्यास सर्लक होम्सको पात्र जस्तो पात्रले यहाँ खेलेको मलाई अनुभूति भइरहेको छ। यहाँ षड्यन्त्र पेलपाल झेलझाल ठेलठाल हुन पाउँदैन। हेर्नुहोस् त, हिजो हेमाजी छायाजीले यहाँ आएर ल ठिक छ हाम्रो सहमति भयो, त्यो म पालन गर्छु मात्रै भनिदिएको भए वास्तवमा यो स्थिति आउँदैन थियो। छायाजी तपाईँ कहाँ हुनुहुन्छ, आइदिनुहोस्। अब भर्खर घाम लाग्दै थियो, अहिले छाया पनि पर्यो यहाँ। त्यो छाया परेकै बेला तपाईँ आइदिनुहोस्, यति काम गरिदिनुहोस्।
तपाईँलाई म करजोरी बिन्ती गर्छु, तपाईँले पनि सुसाइडको कुरा नगर्नुहोस्, किनभने जीवन बाँच्नुपर्छ। यो सायद त्यताको फोन होइन होला। हेलो, हजुर नमस्कार। ए उहाँलाई दिएँ मैले, उहाँलाई दिएँ। ल ल ल साथीहरू, होइन यो लाउड स्पिकर राख्नु पर्दैन, यो प्राइभेसी हो, प्राइभेट फोन हो।
लाउड स्पिकर गर्नु त। भित्र के कुरा भयो अहिले?
होइन भित्रको सहमति अलिकति उता गएर फोन गरिदिनु होला कृपया। उहाँहरूले भन्नुभयो पुण्य गौतमजी अब तपाईँले पहल गर्नुभएको छ, धन्यवाद, तर अलिकति फोन गर्दा पर्मिसन चाहिँ लिनुपर्छ भनेर भन्नुभयो। मैले उहाँहरूलाई धन्यवाद छ भने, किनभने कतिपय रुल्स एन्ड रेगुलेसनको विषयमा मलाई पनि थाहा हुँदैन र मैले त्यसमा कतिपय कुरामा कन्फेसन्स पनि गरौँला, तर पुण्य गौतमको मन चङ्गा त कचौरामा गङ्गा भने जस्तो पवित्र मन छ। म कसैको पक्षमा ढल्किएको कोल्टिएको छैन, न हेमाजीको पक्षमा न छायाजीको, दुवैको सहमति हुनुपर्छ। अब यो स्त्री हट, बाल हट, राज हट भन्छ के, बेलुनमा हात्ती हाल्नुपर्छ भनेर बाबा मम्मीलाई जिद्दी गर भने बच्चाले हालेरै छोड्नुपर्ने हुन्छ अरे। अब बेलुनमा हात्ती अड्ला त, त्यसलाई भनिन्छ बाल हट। स्त्री हट पनि त्यस्तै ज्याद्रो हुन्छ। दुवै टसको मस छैनन्, मेरै गोरुको बाह्रै टक्का। कसरी सम्हाल्ने हो पत्रकार साथीहरू, मिडियाका साथीहरू सबै गण्यमान्य भद्र भलाद्मी हुनुहुन्छ। सारा विश्वले अहिले हामीलाई हेरिरहेको छ, देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी मानवतावादीहरूले हेरिरहनु भएको छ। यहाँ दुईटा ज्यान खतरामा परेकोदेखि खास गरी उहाँले पनि एकदमै, तपाईँ यहाँ आउनुहोस्, अन्तिममा आफ्ना कुरा केही राख्नुहोस्। पत्रकार साथीहरूले आज भोकै बसेर बडो मेहनत गरेर एकदमै पानी पनि नखाइकन म देखिरहेको छु, सबैको अनुहार एकदम पहेलपुर भएको छ। तपाईँहरू पनि आराम गर्नुहोस्। एउटा सहमति त आज भएरै छाड्छ। यस्तो माहौल छ कि मलाई एकजना साथीले हिजो अमेरिकाबाट भन्दै हुनुहुन्थ्यो, हामीलाई त यस्तो लागिरहेको छ कि यो शान्ति सम्झौता जुन भयो नि 63 सालमा माओवादी पक्ष र राज्य पक्षको बिचमा कम्प्रिहेन्सिभ पिस एकर्ड, त्यस्तै सहमतिको चाँजोपाँजो होला जस्तो पो लाग्यो। कति व्यग्र प्रतीक्षामा छौँ हामी भन्नुभएको छ। म सबैलाई नमन गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। सहमति नभएसम्म पुण्य गौतमहरू चैनको निन्द्रा सुत्नेवाला छैनन्। धन्यवाद। तपाईँ के भनिदिनुहोस्?
अब उहाँलाई यहाँ छलफल गराउने भनेर फेरि यहाँ इन्सपेक्टर म्यामले चाहिँ हामीलाई बोलाउनु भएको थियो, खै फेरि अहिले हुनुहुँदैन रहेछ, वेटिङमा छु। अब के हो भन्ने कुरा चाहिँ अहिले टुङ्गो गरिसक्नु भएको छैन। अब उहाँ चाहिँ 10 बजीदेखि आएर बस्नुभएको भन्नुहुन्छ, फेरि आउँदाखेरि उहाँ हुन्न, पटापट हामीले यसरी झुलाइराख्नु भएको छ। म दुईवटा बच्चा हस्पिटलमा राखिरहेको थिएँ, अहिले म सिधै हस्पिटल पनि छोडेर मेरो मोबाइल स्विच अफ भएको कारणले म सिधै यहाँ आएर छु। म कन्ट्याक्ट पनि गर्न सकेको छैन। अब उहाँहरूले अहिले किन मलाई यतिकै होल्ड गरिराख्नु भएको छ त्यो कुरा चाहिँ थाहा भएन। अब आज उहाँले आत्मआलोचनाको माफी नमागेसम्म र जुन कुराको प्रतिबद्धता थियो हाम्रो, जुन उहाँले माफी माग्ने मिडियामा चाहिँ सार्वजनिक रूपमा चाहिँ उहाँले गल्ती गरेको कुरा चाहिँ मिडियामा आएर बोल्छु र अब आइन्दा दुई पक्ष नै कसैले कसैलाई दोषारोपण नगर्ने भन्ने कुरा शर्त भएको थियो। त्यो कुरा अब मिडियामा नबोलेसम्म चाहिँ म यहाँ 24 घन्टा धरना बसेरै छाड्छु। म एक्लै भए पनि धरना दिन्छु यहाँ म, नत्र भने म यहाँबाट आज म यो बच्चा 3 जनाको ज्यान जाँदैछ, त्यसको कारणले जुन भिडियो छ डिलिट भएको छैन, भाइरल भइरहेछ, त्यो कुरा ऊ सरासर गलत हुँ भनेर स्वीकारिसकेको छ।
तर जीवन खेर फ्याँक्ने कुरा चाहिँ नगर्नु होला, तपाईँ नरुनु होला। तपाईँले जीवन खेर फ्याँक्ने कुरा नगर्नुहोस्। साथी हो, तपाईँहरू पनि केही भनिदिनुहोस्, किनभने यो मानवीय कुरा हो।
मैले गलत गरेको हुँ भनेर मैले रिग्रेट गरेको छैन। जो व्यक्तिले सुरुमा स्टार्ट गरेर मेरो चरित्र हत्या बदनाम गरेको छ नि, त्यो कुरा उसले आफैले स्वीकारेर आएको छ।
मान्छे खोलामा डुब्न लाग्दा युट्युबरले भिडियो खिच्नुभन्दा अगाडि ज्यान बचाउँछ।
त्यो कुरा उसले आफैले यहाँ कल डिटेल्स निकालेर हेर्दा पनि थाहा हुन्छ।
त्यसकारण मिडियाका साथीहरू केही भनिदिनुहोस्, तपाईँहरूको यो दर्शक दीर्घ अडियन्सबाट पनि केही कुरा आओस्, उहाँलाई सम्झाइदिनुहोस् प्लिज।
म यहाँ आज आत्मलोचना गरेन भने दाइ यही गेटमा यहीँ बसेर म झुन्डेर बच्चा मारिन रहेछु भने मलाई भनिदिनु दाइ।
त्यसो नगर्नुहोस् प्लिज,
अनि हेमा चाहिँ हजुरले
त्यसतो नगर्नु न
होइन होइन हेमाजी, कहाँ त्यस्तो
आत्महत्या गरेर
मेरो जिन्दगी मेरो चरित्र हत्या गरेको फिर्ता ल्याओस् त, मेरो इज्जत
भन्नुभएको? तपाईँ यस्तो स्ट्रङ लेडीले।
होइन, त्यसो नभन्नु।
पैसामा किनेर पाउँछ
पुण्य गौतम दाई तपाईँको पक्षमा छ, सबै छन्।
दाइ?
छायाजी तपाईँ आइदिनुहोस्,
तपाईँको पनि ल्याप्से बसेको छ, अब भनिदिनुहोस् तपाईँ।
छायाजी तपाईँ पनि आइदिनुहोस्। म कतैपट्टि ढल्किएको कोल्टिएको छैन, सहमति कार्यान्वयन गरौँ। के साथीहरू, यति भइसकेपछि अन्तिमचोटि मैले आइजी साहबलाई एकचोटि फेरि फोन गरौँ त, सर्वेन्द्र खनालज्यूलाई अन्तिम पटक कोसिस गरेँ मैले।
गरौँ गरौँ, फेरि एकचोटि गरौँ।
हजुर उठ्छ कि? तिनचोटिसम्म कोसिस गर्नु भन्ने हाम्रो गाउँघरतिर चलन छ।
लाउड स्पिकर गरौँ।
हेरौँ, सायद मिटिङमा हुनुहुन्छ कि, नत्र त उहाँले सहज स्थितिमा भए तुरन्त डिस्प्लेमा देख्न साथ मेरो फोन एन्टरटेन गर्नुहुन्थ्यो, उठाउनुहुन्थ्यो। रसमा हुनुहुन्छ होला, कामको धपेडी हुन्छ। आशावादी छु म, 90 मिनटको खेल सकिन एक सेकेन्ड अगाडि पनि गोल हान्यो भने नक्सा चेन्ज हुन्छ। ल माफ गरायो। अब म यति भन्न चाहन्छु कि बहिनी तपाईँ धैर्यता राख्नुहोस्। सहमतिको अन्तिम प्रयत्नको लागि सबै क्यामेराका फ्ल्यास लाइटहरू चम्किएका हुन्, सबै साथीहरू अधैर्य हुनुहुन्छ। साथी हो, एकछिन प्रतीक्षा गरिदिनु होला। तपाईँहरू पनि बडो आतुर भएर भोक बोके एकदमै आफ्नो सारा काम छोडेर यहाँ बस्नुभएको छ। धन्यवाद अहिले।